पशुपतिमा गजुर, सुनको गजुरमा घोटाला भयो, त्यहाँको भेटीमा घोटाला भयो, अथवा लास पोल्नलाई दाउरा घोटाला भयो, अथवा त्यो कात्रोमाथि पनि घोटाला भयो भन्ने कुरा हामीले सुनेका थियौँ। तर यहाँ अब मरिसकेको चितामा जल्दै गरेको मान्छेको मासु पनि अब त्यहाँ घोटाला हुन थाल्यो भन्ने कुराहरू पछिल्लो समय निकै चर्चामा छ। कसरी हेर्नु भएको छ?
जस्तै अब अहिले तपाईँको भनौँ न, यो जुन चितामा जलेको लासमाथि पनि हैन अहिले चाहिँ किनबेचको मानव तस्करको जस्तै यो धन्दा चाहिँ हाम्रो नेपालमा चाहिँ यो काम सुरु भएका छन् हैन। योभन्दा विगतका दिनमा पनि यस्ता लासमाथि चाहिँ धेरै नै हैन भ्रष्टाचारी भएका छन् हैन, चलखेल भएका छन्। यस विषयमा चाहिँ कुनै पनि आजसम्म पनि राष्ट्रिय मिडियाहरूले चाहिँ यसलाई चाहिँ समाचार बनाएको थिएन, इस्यु बनाएको थिएन। त्यस कारणले यो चाहिँ भित्री रूपले चाहिँ लासलाई पनि एउटा मानव तस्करको जस्तै रूपमा चाहिँ लास पनि तस्करको कारोबार चाहिँ नेपालमा भइ आइरहेको चाहिँ यो चाहिँ हिजोको घटनाले चाहिँ आज हैन सरपस्त गराइदिएको छ। यसबाट चाहिँ अब नेपाली जनताहरू चाहिँ सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो मासु त त्यहाँनिर चोरियो अथवा बेचियो होइन, त्यो केसको लागि, केसको प्रयोगको लागि चाहिँ त्यो मासु बेचियो होला, ताकि जम्मा 500 मात्र बेचियो, किन त्यस्तो?
वास्तवमा हो, यो 500 को चाहिँ एउटा चाहिँ देखावटी मात्रै 500 छ, त्यहाँनिर करोडौँको चलखेल पनि भइरहेको छ।
भनाइ चाहिँ यहाँ जीवित मान्छेलाई त जिउँदो लास बनाइएको छ।
हजुर
पशुपतिमा जहाँ अब एउटा लास न हो, त्यसको मासु चुर्नु अथवा चोर्नु अथवा किनबेच गर्नु त्यो त नर्मली हो भनेर।
हजुर, नर्मल एकदमै हो, सही हो
अब त्यस्ता व्यक्तिलाई कस्तो खालको कारबाही होला? अथवा यो त कानुनमा पनि रहेनछ, फेरि कानुनमा पनि ती व्यक्तिलाई कस्तो खालको कारबाही हुने भन्ने कुरा छैन।
हो।
प्रहरी नै अन्यलमा परिरहेछ, के सम्बन्धी मुद्दा लगाउने त भन्ने अन्यलमा परिरहेको छ।
अब हेर्नुहोस् न, नेपाली जनताहरू नेपालमै जिउँदो हुँदा पनि दुःख कष्ट पीडा भोग्नुपर्ने, अन्यायमा बाँच्नुपर्ने अवस्था छ। कहिले नेपाली दाजुभाइ दिदीबहिनी आमाबालाई सुख चैन छैन। तर मर्दा पनि चिता जल्दै गर्ने क्रममा पनि मुर्दालाई पनि अहिले हाम्रो नेपालमा चाहिँ चैन छैन। एउटा चितामा जलेको लासलाई पनि हैन मासुको किनबेच गरिने अखडा बनेको छ।
तर यहाँनिर चाहिँ अहिले के भनिरहेका छन् भने यो अघोरहरूले प्रायः यो मान्छेको मासु खान्छन् भनेर पनि भन्छन् क्या। यो अघोरहरूलाई चाहिँ यो दिनलाई चाहिँ यसरी ल्याइएको पनि भन्ने गरेको छ पछिल्लो समय। आशंका क्या, आशंका त गर्न पाइयो नि।
हो।
तपाईँलाई चाहिँ के लाग्छ?
वास्तवमा अघोरीहरूले चाहिँ मासु खाने चाहिँ चलन चाहिँ अब यस्तो भनौँ न, बाहिर बाहिर च्यान घाटतिर जस्तै सुनसान भइसकेपछि राति 12-1 बजे यिनीहरूको चाहिँ अघोरी बाबाहरूको चाहिँ शक्ति प्रदान गर्नुको लागि आफूले ज्ञान शक्तिहरू हैन प्राप्तको लागि चाहिँ हैन भूत प्रेतसँग चाहिँ नडराउनुको लागि नै, भूत प्रेतलाई चाहिँ कन्ट्रोलमा बसमा राख्नुको लागि चाहिँ अघोरी बाबाहरूले चाहिँ त्यो मध्यरातमा मात्रै यसरी चाहिँ चितामा जलेका लास चाहिँ जब अधुरो लास हुन्छ नि, जब बाँकी रहेको लासका मासुहरू चाहिँ त्यो चाहिँ च्यानघाटमा चाहिँ ती अघोरीहरूले चाहिँ खाने चाहिँ हामीले सुनेका थिएँ। तर यो पशुपतिनाथ मन्दिर प्राङ्गणमा चाहिँ यसरी चाहिँ चितामा जलाइरहेको अवस्थामा चाहिँ हैन दिउँसै हेर्नुहोस् न, एउटा चितामा लास जलाइरहेको त्यो चिता जलाउने व्यक्ति र अनि त्यसको आफन्त मान्छेले चाहिँ हेरिरहेको थियो हैन। मलाई चाहिँ त्यो मेरो आफन्त मान्छेको चाहिँ टाउको हड्डी र त्यो बचेको त्यो जुन ढाडको मासु हुन्छ के हुन्छ त्यो चाहिँ मलाई चाहिँ देऊ, म चाहिँ किनभने यो विधि रीति गर्नुको लागि त्यसमा चाहिँ पूजा रीति गर्नुको लागि चाहिँ मलाई चाहिन्छ, आवश्यकता पर्छ भनेर भनेको पनि रहेछ उहाँलाई हैन, त्यो चिता जलाउने व्यक्तिलाई चाहिँ भनेको पनि रहेछ। त्यस कारण चाहिँ उहाँ चाहिँ बसिरहेको रहेछ, उहाँ बसेर कुरेर बसिरहेको रहेछ उसको आफन्त चिताको आफन्त मान्छेहरू। त्यहाँनिर के देख्यो भने उहाँले चाहिँ एक्कासी चाहिँ त्यो चाहिँ हड्डी र मासुहरू चाहिँ छान्दै गरेर चाहिँ एउटा चाहिँ एक साइडमा राखिसकेपछि चाहिँ त्यहाँनिर एउटा चाहिँ जोगी जस्तै व्यक्तिहरू चाहिँ आएपछि चाहिँ उसलाई चाहिँ त्यो चाहिँ ठ्याक्क लुकाएर चाहिँ पन्छाएर चाहिँ दिने जुन काम गरेको थियो त्यो चाहिँ त्यो चिताको आफन्त मान्छेहरूले ठ्याक्क देखिहाल्यो। उसले पनि सोच्यो होला हामीलाई नि छुट्याइदिएको होला।
होइन, देखे पछाडि उनीहरूले प्रहरीमा खबर गरे, उनीहरू पक्राउ पनि भयो क्या। तर यहाँ शङ्कास्पद कुरो क्या,
यहाँ सुन्नु, यो पहिला यसमा हुँदैछु। उहाँले के सोच्यो भने अब मेरै लागि छुट्याएर राखेको होला भनेर त्यो मन भएर चुपाएर बस्यो। तर त्यहाँनिर अर्को एउटा जोगीको भेषमा आउने मान्छेलाई चाहिँ त्यो दिएर गयो। त्यसपछि उसलाई त अचम्म लाग्यो, अरे म त यहीँ छु, म उसको जो मान्छे मृत्यु भएको छ चितामा जलिरहेको मान्छे त म आफै यहीँ स्वयं छु, तर मलाई नदिकन यो अर्को मान्छेलाई दिएर गयो, यो को मान्छेलाई दिएर गयो, मेरो मान्छेको चिताको लासको मासु र हड्डी यो के गर्न लगिरहेछ भनेर पछि फलो गर्दाखेरि पुलिसलाई खबर दिँदाखेरि त भरे 500मा बेचेको, 100 रुपियाँ त्यसले लियो, 400 रुपियाँ अर्कोले लिएको होइन त। भनेपछि 500 रुपियाँ त देखावट मात्रै हो, यहाँ त 5 करोडौँ करोडको त यस्तो चाहिँ लासको चाहिँ होइन कालो धन्दा भइरहेको थियो, लास तस्कर भइरहेको थियो, कारोबार भएको चाहिँ अहिले दिउँसै खुल्यो नि। हो त्यसले के हुन्छ भने अब चाहिँ हामीहरू चाहिँ पशुपतिमा चाहिँ होइन कुनै पनि लास आफन्तहरूको या कोही बितेको छन् भने जलाइरहेछ भने त्यो चाहिँ हामी चाहिँ अब त्यसमा चाहिँ भरोसा गर्ने चाहिँ अब चाहिँ छैन। किनभने अब त्यो लासमाथि पनि मरेका लासमाथि चिता जलेको माथि पनि अब यहाँ चाहिँ के अरे मानव तस्कर जस्तै त्यो लास तस्कर पनि कारोबार गर्दो रहेछ भन्ने चाहिँ अब बुझ्नु पर्यो। त्यस कारणले हामीले चाहिँ अब आफन्तहरूको चाहिँ सही ठाउँमा चाहिँ त्यो लास चितामा जलिसके सम्पूर्ण रूपले नजले तापनि नजले तासम्म हामी चाहिँ त्यहाँ कुरेर बस्नुपर्छ र त्यहाँ पुरा निगरानीमा चाहिँ अब ती लासका आफन्तहरूले चाहिँ एकदम निगरानी राखेर चाहिँ त्यहाँ लासलाई चाहिँ अब अन्तिम विदाई चाहिँ रीतिरिवाजबाट के संस्कारबाट चाहिँ गरेर मात्रै आउँदाखेरि चाहिँ उचित हुन्छ लाग्छ।
दर्शक नमस्कार, यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ सामाजिक अभियन्ता गणेश बज्राचार्य हुनुहुन्छ। उहाँसँग केही विशेष कुराकानीहरू गर्दैछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत। नमस्ते, स्वागत छ तपाईँलाई।
सम्पूर्ण मिडियालाई धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
पशुपतिमा गजुर, सुनको गजुरमा घोटाला भयो, त्यहाँको भेटीमा घोटाला भयो, अथवा लास पोल्नलाई दाउरा घोटाला भयो, अथवा त्यो कात्रोमाथि पनि घोटाला भयो भन्ने कुरा हामीले सुनेका थियौँ। तर यहाँ अब मरिसकेको चितामा जल्दै गरेको मान्छेको मासु पनि अब त्यहाँ घोटाला हुन थाल्यो भन्ने कुराहरू पछिल्लो समय निकै चर्चामा छ। कसरी हेर्नु भएको छ?
वास्तवमा यो खबर समाचार सुन्दाखेरि मलाई पनि अचम्म लाग्यो। अब सरकारबाट राज्यबाट यत्रो भ्रष्टाचार भइरहेको छन् हैन, हाम्रो देशको कुनै पनि चिजलाई यो राज्यले चाहिँ भ्रष्टाचार नगरेको चाहिँ कुनै पनि छुटेका छैनन्। यहाँसम्म कि आज अन्तिम चितामा जलिरहेको लासमाथि पनि आज भ्रष्टाचार भइरहेछ। हेर्नुहोस्, यो भन्दा ठुलो अब देशमा उन्नति प्रगति अरू के हुन सक्छ र? एउटा चितामा जलेको लासलाई पनि हैन मासुको किनबेच गरिने अखडा बनेको छ भनेपछि यो अब नेपालमा मानवताको चाहिँ एउटा चाहिँ इन्सानियतै छैन जस्तो लाग्यो क्या। अब मानवता यो नेपालबाट चाहिँ मरेर गइसकेको छ जस्तो लाग्यो मलाई। अब
भन्नाले त्यो मासु त त्यहाँनिर चोरियो अथवा बेचियो होइन, त्यो केसको लागि, केसको प्रयोगको लागि चाहिँ त्यो मासु बेचियो होला, ताकि जम्मा 500 मात्र बेचियो, किन त्यस्तो?
वास्तवमा हो, यो 500 को चाहिँ एउटा चाहिँ देखावटी मात्रै 500 छ, त्यहाँनिर करोडौँको चलखेल पनि भइरहेको छ। आज यो यतिका वर्षपछि चाहिँ हैन मेरो विचारमा।
देश त बाँकी रहला नरहला त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर
सायद जहाँसम्म लाग्छ हाम्रो केही पुस्ताहरूले चाहिँ नेपाल देश थियो रे भन्ने मात्रै सुन्न मात्रै आउने हो कि भन्ने कुरा पनि आइरहेछ।
हजुर
र अहिले पछिल्लो समय मरेको लासमाथि पनि यसरी षड्यन्त्र गरिँदैछ, यो राज्य पक्षबाट नै गरिएको भन्ने एउटा राज्य पक्षलाई पनि प्रश्न गरिरहेका छन् क्या।
हो,
साँच्चीकै तपाईँलाई चाहिँ के लाग्छ त?
यो
साँच्चीकै यो नेतृत्व गर्ने नेतृत्वकर्ताहरूबाट नै यसरी घोटाला भइरहेको हो त? नत्र तपाईँ हामी नर्मली मान्छेले जलिरहेको चिताबाट त्यसरी मरेको मान्छेको लासको मासु ल्याउन हामी सक्छौँ होला र?
सक्दैन, कदापनि हामी सक्दैन, यो त हुनै सक्दैन। हामीलाई त्यो चितामा जलेको लासलाई चाहिँ त्यो अगाडि हेर्नु त डर लाग्छ भने त्यो लासको त्यो टुक्राको मासु नि त चितामा जलेको लासको मासु त्यो झिक्दै गर्दा त हाम्रो त त्यो त मनले पनि थाम्दैन क्या, हामी त त्यहाँ नै त्यहीँ बेहोस होला जस्तै हुन्छ। त्यस कारणले अब के भने यो राज्य सरकारलाई पनि अहिले यो विषयमा चाहिँ मुछिरहेछ। आम नागरिकले होइन देशवासीहरूले पनि यो चाहिँ राज्यको कमी कमजोरी भएर नि यो चाहिँ अब चितामा जलेको लासको पनि त्यो मासु चाहिँ किनबेच भइरहेछ। खसी काटेर जुन भाग बन्डा गर्छ नि त्यस्तो तरिकाले चाहिँ अहिले चाहिँ यो कुखुराको मासु खसीको मासु जस्तै अब चितामा जलेको लासलाई पनि यसरी कुनै व्यक्तिकोलाई चाहिँ बेचिन्छ रहेछ होइन। के नियतले बेचिन्छ, के कारणले बेचिन्छ, अब यसको त सत्य तथ्य त पुलिस अनुसन्धानबाट चाहिँ अब कारबाही प्रक्रिया अगाडि बढायो भने चाहिँ यसको सत्य तथ्य त बाहिर आउँछ। अब केही दिन टाइम लाग्छ, किनभने हिजो भर्खर त्यस्ता व्यक्तिहरूलाई चाहिँ पक्रेर चाहिँ पुलिसको कस्टडीमा चाहिँ उभाएको छ। अब त्यो पुलिसले चाहिँ अब त्यो जुन मासु र हड्डी लिनेको कारण के हो, मकसद के हो, अब त्यसको चाहिँ खोजीनिजी हुन्छ। तर यहाँ राज्य पक्ष नै हाम्रो कमजोर भएको कारणले गर्दाखेरि जब यो देशमा व्यवस्था परिवर्तन भयो, जब राजतन्त्रको अन्त्य भयो, जब नयाँ तन्त्रले जन्म लिइसकेपछि अब यहाँ यो तन्त्रमा चाहिँ धेरै दल पार्टीहरू अब यसमा चाहिँ हैन हाबी भएको कारणले गर्दाखेरि एक अर्काले आफ्नो पार्टीलाई बचाउनुको लागि र आफ्नो पार्टीमा चाहिँ सत्ता पावर कुर्सी कब्जा गर्नुको लागि चाहिँ हुडबाजीमा चाहिँ यो चाहिँ के भने अनैतिकता तर राज्य सरकारबाट नि यो भएको कारणले गर्दाखेरि आज हेर्नु जतासुकै भ्रष्टाचार, अन्याय, अपराध, लुटमार, तस्कर हैन। अब भनौँ न तपाईँलाई के भनौँ भन्दा पनि हामीलाई अलिकति दुःख लाग्छ। संसद भवन नै अब एउटा चाहिँ के भने भ्रष्टाचारको अखडा भइसक्यो। त्यहाँ पनि मोलमोलाई गर्ने मात्रै काम हुन्छ क्या संसदमा, जो कि नीति नियम कानुन बनाउने संसद हैन, एउटा मन्दिर जस्तो ठाउँलाई पनि हैन आज हेर्नुहोस् त त्यो मन्दिर जस्तो ठाउँमा पनि संसदहरूले चाहिँ एउटा चाहिँ व्यापारको चाहिँ अखडा बनाइसक्यो। हेर्नुहोस् त कति मूल्यमा को सांसदलाई किन्ने, कति मूल्यमा को सांसद बिक्छ, कसरी भ्रष्टाचार गरेको छ, एउटाले भ्रष्टाचारको छ यो मुद्दा उठाएर चाहिँ अर्कोलाई चाहिँ हैन बार्गेनिङ गर्ने, पैसाको लेनदेन गरेर चाहिँ त्यो मुद्दा उठाएर चाहिँ व्यापार गर्ने हैन। संसदमा त खालि भ्रष्टाचारको आवाज मात्रै गुन्जिन्छ तर कार्यान्वयन हुँदैन भनेपछि यसमा पनि पैसाको चाहिँ चलखल भएको छ क्या। त्यस्तो संसद भवनमा चाहिँ त्यसरी अहिले चाहिँ नेताबाट नै अब यसरी चाहिँ मोलमोलाई हुन्छ, भ्रष्टाचार हुन्छ हैन। भनेपछि यो सरकारकै कमी कमजोरीले गर्दाखेरि आज चाहिँ यो दिन देख्नु परेको छ हामीले। वास्तवमा यस कारणले हाम्रो देश चाहिँ आज हैन गरिब देश भएका छन्, भ्रष्टाचारी देश भनेर पहिचान भएको छ। आज देश विदेशमा हाम्रो वीर गोर्खाले एउटा जोगाएर राखेको नेपाल देश चाहिँ आज बदनाम हुनु लागेको छ र पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेर एउटा सिङ्गो नेपाल बनाएको देश चाहिँ आज बदनाम भएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने अब यस्तो अन्याय अत्याचारहरू सहर बस्नु पनि नागरिकले हुँदैन। अब जाग्नुपर्छ, अगाडि बढ्नुपर्छ। किनभने अब देशै नरह्यो भने भोलि तपाईँ हामी नेपाली हुँ भनेर कसरी गर्व गर्ने? आज प्रत्येक नेपालीको घाँस बाँस कपास रोजगारहरू छिनिएका छन्, लुटिएका छन्। तर नेपाली जनताहरू यति पनि सोझो हुनु हुँदैन कि जो कि नाङ्गा हुँदा पनि हैन चुप लागेर बस्ने जुन यो प्रविधि छ, जुन नेपाली जनताले जुन चाहिँ यसलाई चाहिँ चुप लागेर बस्ने चाहिँ यो जुन व्यवहार गरिरहेछ त्यसले चाहिँ आउने पिँढीलाई र देशलाई पनि धेरै हानि नोक्सानी हुन जान्छ। त्यस कारणले म जहिले पनि यो मिडियामा, तपाईँहरूको मिडियामा आएर चाहिँ देश र राष्ट्रिय नागरिकलाई बचाउनुको लागि म गणेश बज्राचार्यले जनताहरू, युवाहरूसँग चाहिँ अनुरोध गर्छु कि तपाईँहरू अब जाग्नुहोस्, भ्रष्टाचार अन्याय अत्याचारको खिलाफ लडाइँ लड्नुहोस्, तस्कर माफियाहरूको सँग चाहिँ लडाइँ लड्नुलाई अब सडकमा आउनुहोस्। घरमा चाहिँ चुडी लगाएर चाहिँ साडी लगाएर चाहिँ बस्ने अवस्था छैन, किनभने देश हाम्रो अहिले लिलाम भइरहेछ। हाम्रो देश नेपाल देश लिलाममा राखिसकेको छ नेताहरूले। यो लिलाममा राखेको नेताले यो हाम्रो देशलाई चाहिँ बचाउने। अब तपाईँ हामी युवाहरू शक्तिहरू एकजुट भएर सडकमा आउँ, यो लिलामी गर्ने यस्ता दलाल विदेशीहरूलाई चाहिँ ठेगान लगाउनु पर्छ भनेर चाहिँ म जनताहरूलाई, नागरिकहरूलाई हैन सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्दैछु।
तपाईँको भनाइ चाहिँ यहाँ जीवित मान्छेलाई त जिउँदो लास बनाइएको छ।
हजुर
पशुपतिमा जहाँ अब एउटा लास न हो, त्यसको मासु चुर्नु अथवा चोर्नु अथवा किनबेच गर्नु त्यो त नर्मली हो भनेर।
हजुर, नर्मल एकदम हो, सही हो।
अब त्यस्ता व्यक्तिलाई कस्तो खालको कारबाही होला? अथवा यो त कानुनमा पनि रहेन छ, फेरि कानुनमा पनि ती व्यक्तिलाई कस्तो खालको कारबाही हुने भन्ने कुरा छैन।
हो।
प्रहरी नै अन्यलमा परिरहेछ, के सम्बन्धी मुद्दा लगाउने त भन्ने अन्यलमा परिरहेको छ।
अब हेर्नुहोस् न, नेपाली जनताहरू नेपालमै जिउँदो हुँदा पनि दुःख कष्ट पीडा भोग्नुपर्ने, अन्यायमा बाँच्नुपर्ने अवस्था छ। कहिले नेपाली दाजुभाइ दिदीबहिनी आमा बाबालाई सुख चैन छैन। तर मर्दा पनि चिता जल्दै गर्ने क्रममा पनि मुर्दालाई पनि अहिले हाम्रो नेपालमा चाहिँ चैन छैन। आरामले चाहिँ चिता जलेर चाहिँ हैन ऊ चाहिँ अब भनौँ बिले भएर जानु पनि अवस्था देखेन। भनेपछि मर्दा पनि हामी नेपालीको लासलाई चाहिँ सुकुन छैन, चैन छैन। यस्तो तरिकाको लोकतन्त्र गणतन्त्र आएको छ। मलाई चाहिँ एकदमै दुःख लाग्छ, बाध्यताले म हाँस्नु पनि पर्छ। तर किन अब यो, किनभने यो हाम्रो नेपाली जनताहरू भेडा छ नि, वास्तवमा नेताहरूले त्यत्तिकै भेडा भनेको रहेनछन्। यो नेताहरूले तोलेर नै अनुमान गरेर नै नेपाली जनता भेडा भनेको नेताले सही हो। मलाई एकदम विश्वास लाग्यो, किनभने यतिको अन्याय अत्याचार हुँदा पनि अहिलेसम्म नि पार्टीको झोला बोक्नु र चम्चा बन्नु र दलाली गर्नु, खुरापाती गर्नु चाहिँ अहिले पनि चाप्लेसी गर्नु चाहिँ नेपाली जनताले छोडेको छैनन्। आज हेर्नुहोस् त, एउटा मरेको लास सुरक्षित पनि छैन, अहिले मरेको लासलाई पनि सकुन छैन।
छोडेका पनि छैन, सुरक्षित पनि छैन।
आर्यघाटमा लास जल्दै गर्दा पनि हेर्नुहोस् त, अब बिचैबाट चाहिँ त्यो मासु हड्डी लगेर अब खाइदिने या व्यापार गर्ने या के गरिदिने, अनि त्यो लासलाई सकुन भयो त। अनि मर्ने बेलामा चिता जल्ने भने आरामले चिता जल्नु पाएन, कति माथि गएर अधुरो तर्पिरहेको लेङ्डा लुला होला,
माथिको सेटिङ बिना त यो गर्न कसैले पनि आँट छैन, गर्दैन।
सक्दैन छैन। यो राज्य सरकारकै हो नीति, किनभने अब देशबाट सबै भ्रष्टाचार गरेर सखा परिसक्यो, अब बचेको थियो मरेको लास, जिउँदो लास। अब जिउँदो लासलाई पनि राज्य सरकारले चाहिँ भ्रष्टाचार गर्नु र यसको चाहिँ तस्करहरू मानौँ न, मुर्दा तस्कर हैन, यो गर्नु चाहिँ राज्यले चाहिँ यसमा पनि छोडेन क्या, यसरी हामी बुझौँ।